हजुरहरूको सामुमा छु, होइन?
अहिले केपी ओली आएको छ। अरे आज केपी ओली सुन जे बोरा चोरेको थियो, कति बोरा चाँदी, त्यो चाहिँ एकदम बाँड्दैछ आज। त्यो मूल्य आओस् त हाम्रो ठाउँमा, चप्पल लिएर हान्छु र पठाउँछु।
घन्टी छापदेखि तपाईँले भोट हालेर जित्यो भनेदेखि को प्रधानमन्त्री हुन्छ थाहा छ?
केपी ओली।
केपी शर्मा ओली प्रधानमन्त्री हुन्छ?
स्याउरै हो।
स्याउरै हो।
हजुर नमस्कार, भोट दिनु त्यति बेला गालामा ठ्याम्की ठ्याम हान्छु।
क्या चित्त बुझ्ने भनिस् नि।
बालेनले झापामा हार्छ भन्दैछन्।
कसले भने?
ओलीले।
त्यो ओली गएको खोलखोली फटा खोइ त रेल हाम्रो घर घर रेल के अरे नेपालमा रेल ल्याउँछ भने त्यो घर घर के अरे ग्यास पाइप सिलिन्डर जोड्छ भने खोइ त जोडे, आफूले किनेर ल्याउनुपर्छ, त्यो पनि छैन मेरो त झन् गोबर ग्यास।
अच्छा। को हो दोषी, प्रमुख दोषी को?
दोषी त एमाले केपी ओली।
उनले त माने छैनन्।
के हो?
मैले गोली चलाएको छैन भन्नुहुन्छ।
उसले त कहाँ चलायो त नि, उसले आधै जानु चलायो त, कस्तो कुरा त।
बात त सही भन्नुहुन्छ
उसले त बन्दुक सामान जाने छैन, हानी जाने छैन, कसरी चलाउँछ त उसले? कस्तो कुरा सोध्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
चुपचाप भन्ने साहब सिद्धि हो।
पक्का।
यता त्यसमा मलाई।
यो एरिया केपी ओलीकै हो नि?
होइन, यो एरिया हाम्रो हो।
छोटा डन भरुवागिरी नै छोडे ब्रान्डी बन।
रामकुमारी झाँक्री चिन्नुहुन्छ होला नि त? रामकुमारी झाँक्री।
रामकुमारी झाँक्री?
हजुर।
के हुन्थ्यो नि?
उहाँ युवा नेत्री।
झाँक्रीको?
बाउ मऱ्यो भने कियारी छोरो छैन, मामा मऱ्यो भने चौतीलाई हाल्ने भानी छैन, दिदी बिहार्यो भने जुत्ता लुगाउने चाली छैन,
दिदी बिहार्यो भने जुत्ता लुगाउने चाली छैन।
समानुपातिकमा दिन्छु, प्रत्यक्षमा दिन्छु, नो दुईटा मत पर्छ र दुईटैमा घन्टी जहाँ देख्छ त्यही ड्याङ ड्याङ हानियो, ड्याङ ड्याङ हानियो।
आफ्नै छोरो एमालेमा उठे नि नदिने।
हो, मैले भनेको।
मेरो छोरो एमालेमा उठे मैले नदिने।
मेरो छोरो एमालेमा उठे मैले नदिने।
शाबास।
ओलीले त हो त प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
लिन्न भन्नुभयो।
लिन्न भन्नु जनताले हान्नु पर्छ मुड्कीले गएर।
बाते भाइ निकाल्छ गन, बाप हो त बाप।
पहिलोचोटि जिन्दगीमा बुढो भएर दुईटा छोराछोरीको बाउ भएर पहिलोचोटि हालेको एमालेमै हाले, हाल्छ
कसलाई भोट हालिन्छ?
हजुर।
अच्छा।
पूजा कसले गरिन्छ यसको? हलाउनु परेन?
हलाउनु परेन।
बालेन शाह कस्तो लाग्छ?
बालेन शाहले त घर भट्काइदिन्छन् गानी।
कुलमान घिसिङ?
कुलमान घिसिङ त त्यो के अरे पानी घर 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 घर। ए बिजुलीको, बिजुलीको। ठिकै काम गर्छन्। कोही कोही त्यो रक्सी खा हुन्छन् कि के गरे हुन्छन्, लाइन काटिदिन्छन् गानी।
ओलीजीले पनि भन्नुहुन्छ नि त, भत्ता दिने त हामी हो भनिरहनु भएको छ।
ए बाबा, उसले त्यो देश खाने पनि हामी हो भन्न किन भने अरे? म देशका युवा मार्ने म हो, युवा थुन्ने बिना कसुरमा लगेर जेलखाना हाल्ने म हो, किन नभने अनि?
बालेन शाह त यो ठाउँको मान्छे नै होइन, उहाँले कसरी यो ठाउँलाई विकास गर्न सक्छन् त?
नेपालको त हो नि भाइ।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमालेको चिन्ह के हो त अनि?
घन्टी।
घन्टी?
हो।
एमाले चिन्ह घन्टी हो?
घन्टी।
माटोमा भोट हाल्ने यसपालि?
नहाल्ने।
किन हजुर?
नहाल्ने। केमा हाल्नु? अर्को काम छैन।
भगवान।
साँच्चीकै
यो नेता गरेर यस्तो जाडो महिना पनि मेरो बुढासँग सुत्नु पाएको छुइनँ हौ भन्न। कठङ्गर्दै सुत्नुपर्छ मैले। मेरो बुढा विदेशमा छ। यो पीडा त नेताले बुझ्छ? डल्लपमा तिनीहरूको यत्रो बुढीसँग सुत्नेहरूले बुझ्छ हामी यो जनताको पीडा?
बात त सही है।
रिस उठ्दो।
नाना, तिमीलाई पनि जाडोमा बुढाको याद आउँछ?
नजिस्काऊ।
प्यारी समझ गई।
आउँदो रहेछ।
कसलाई आउँदैन? आउँछ नि। कति चिसो हुँदैन? बुढा भयो भने त खप्पै खुट्टा लाएर सुत्नु पाइन्छ। यो पीडाहरू सम्झिँदा त म त कसैलाई भोट दिनु मन नै लाग्दैन, छिरिक्क मन लाग्दैन। अहिले नेता राम्रो भन्छ नि, त्यसलाई फ्वात्त ल यसले राम्रो गर्छ, प्याट्ट भोट लायो, भोलि खुलात्तै खुल्काइदिन्छ त्यसले नै। म त साँच्चीकै यो देशको कुरा गरौँ भने त दक्षिणा साह्रो रिस उठ्छ हौ, साह्रो रिस उठ्छ। म त भोटै दिन्न भन्दैछु। जुन गोरु आयो, आमा कहाँनिर चिरेको कि के भन्ने उखान छ नि, सप्पे आयो उही फ्या हो क्या।
सप्पे आयो उही फ्या हो क्या।
धेरैलाई बियो कि भोट, यसपालि भोट टिङ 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 बजाउने हो।
देश म बनाउँछु, चिन्ता नगर्नुहोस्।